यो पुटिन नै रसियन अर्थोडक्स चर्चको मेम्बर हो, बुझ्नु भएन?
त्यो हजुर, त्यो चाहिँ मैले बुझ्न न।
जेलेन्स्की क्रिस्चियन हो, दुइटै देश क्रिस्चियन हुन्।
जेलेन्स्की चाहिँ मान्छु, त्यो पनि
त्यो दुईटा देशको बिचमा मारामार छ। तपाईँ क्रिस्चियनको राजा बन्छु भन्नुहुन्छ, पुटिनलाई र जेलेन्स्कीलाई राखेर मिटिङ गरेर शान्ति स्थापना गर्नुहोस् न रसियामा।
3-4 महिना अगाडिदेखि उनीहरू रमाइलो गरिराखेका छन्, त्यो हामीलाई थाहा हुन्छ
कसले सुनायो तपाईँलाई? कसले सुनायो? ल एउटा यसो प्रुफ देखाउनुहोस् त।
त्यो।
यहाँ वाइफाई चल्छ नि होइन? ल देखाउनुहोस् त प्रुफ,
हजुर, म तपाईँलाई त्यो प्रुफ पनि म देखाउने छु।
अहिले देखाउनु न।
अहिले वाइफाई चलाउनु न त।
किन नचलाउनु? वाइफाई छ त, देखाउनु, मोबाइल निकाल्नुहोस् त।
मोड्ने कोसिस गर्नुभयो,
तपाईँले कुरो त्यस्तै गर्दै हुनुहुन्छ त मैले के भन्ने त्यसपछि?
कुरा तपाईँले कता मोड्नुभयो भन्दाखेरि
उहाँले क्लियर बोल्न सक्नुहुन्न, म भन्दै क्लियर बोलेर उहाँ जानुहोस्, यो भिडियो रिलिज गर्नुहोस्।
हजुर,
उहाँलाई यति पास्टरले थर्काउँछ, यति पास्टरले थर्काउँछ, घरबाट बाहिर निस्किन सक्नुहुन्न। भनेपछि त्यो दिनमा जिजस क्रिस्ट जन्मेको त होइन रहेछ, होइन नि?
जिन जन्मेको होइन।
त्यो त उसले मानेको, कन्स्ट्यान्टाइनले मानेको यो दिनमा जन्मे भनेर।
हजुर।
त्यसै गरी मैले दुर्गा अष्टमीको दिन चाहिँ जिजस।